अमेरिका र चीनको ऋणमा भएको वृद्धिका कारण कर्जा बढेको हो। गत वर्षको सोही अवधिको तुलनामा समीक्षा अवधिमा विश्वको कर्जा 75 खर्ब डलर बढेको छ। यस वर्षको अन्त्यसम्ममा भने यो 2550 खर्ब डलरमाथि पुग्ने अनुमान आइएमएफले गरेको छ। समीक्षा अवधिको कर्जा वृद्धिमा चीन र अमेरिकाको हिस्सा 60% भन्दा धेरै छ। त्यसैगरी उदयमान बजारको कर्जा पनि 714 खर्ब डलर जीडीपीको अनुपातमा 220%मा पुगेको छ। प्रतिवेदनमा आइएमएफले भनेको छ, कर्जा सञ्चितमा थोरै सुस्तीको संकेत देखिएकोले यस वर्ष भने विश्वको कर्जा 2550 खर्ब माथि पुग्ने आफूहरूले अनुमान रहेको आइएमएफको भनाइ छ। विश्वभर बढ्दो कर्जा लगानीकर्ताको लागि सबैभन्दा ठूलो चिन्ताको विषय बनेको छ। अहिले ब्याजदर कीर्तिमानी न्यून स्तरमा छ। यसले गर्दा कम्पनी र देशको लागि समेत बढी कर्जा लिन सजिलो छ। केन्द्रीय बैंकहरूको ब्याजदर निरन्तर न्यून रहेपछि जोखिमयुक्त संस्थागत कर्जा स्तर समेत बढेको भन्दै गत महिना अन्तर्राष्ट्रिय मुद्रा कोषले चेतावनी दिएको थियो। अमेरिका, चीन, जापान, जर्मनी, बेलायत, फ्रान्स, इटाली र स्पेन लगायत मुख्य अर्थतन्त्रमा करिब 40% 190 खर्ब डलर संस्थागत कर्जा तिर्न नसकिने अवस्था रहेको आइएमएफले बताएको छ। यसले अर्को विश्वव्यापी आर्थिक मन्दी निम्त्याउन सक्ने चेतावनी आइएमएफले दिएको छ। तर केन्द्रीय बैंकहरूले बढ्दो कर्जा जोखिमबारे खासै चिन्तित भएको देखिँदैनन्। सन् 2019मा विश्वको सरकारी कर्जा 700 खर्ब डलर नाग्ने आइएमएफको प्रतिवेदनले देखाएको छ। सन् 2018मा यो 657 खर्ब डलर रहेको थियो।